300 भन्दा धेरै छात्र छात्राहरूको उपस्थितिमा पुनर्गठन भयो आक्सु विश्वनाथ महाविद्यालय इकाई। मौसम शर्मालाई सभापति र दिपाङ्कर शर्मालाई मूल सचिवको दायित्वभार प्रदान गर्दै पुनर्गठन हुन्छ आक्सु विश्वनाथ महाविद्यालय इकाई। उक्त सभामा विश्वनाथ महाविद्यालयमा आउने नवागत छात्र छात्राहरूलाई स्वागत पत्र प्रदान गरिन्छ भने विश्वनाथ महाविद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरूले प्रशासनिक क्षेत्रमा जागिर पाएको अवसरमा उहाँहरूलाई पनि अभिनन्दन गरेको जानकारी प्राप्त भएको छ। विश्वनाथ महाविद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरूले क्रीडा विभागमा पनि सुन्दर सफलता हासिल गरेको सुअवसरमा उहाँहरूलाई पनि उक्त सभामा अभिनन्दन गर्दछन्। विश्वनाथ ज्ञानभारती स्कुल प्रेक्षागृहमा सम्पन्न भएको उक्त आक्सु इकाई पुनर्गठन सभा र साथै स्वागत पत्र वितरण सभामा अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका उपसभापति दिलीप गजुरेल, विश्वनाथ जिल्ला समितिका आक्सु कर्मकर्तागण र साथै विश्वनाथ सदर आञ्चलिक र बागमरा आञ्चलिक समितिका कर्मकर्ताहरूको पनि बाक्लो उपस्थिति रहेको थियो।
धेरै राम्रो लाग्दैछ। आज यस सभामा नयाँ इकाइ नवीकरणमा सभापतिको रूपमा चयन हुनेमा मौसम शर्मा र दिपाङ्कर, मूल सचिवमा दिपाङ्कर शर्मालाई चयन हुनेमा म धेरै अभिनन्दन टक्राउँदैछु दुईजनालाई। विगत वर्ष म जहिले सभापति थिएँ, मौसम शर्मा मूल सचिव हुनुहुन्छ, हामीले धेरै कामहरू गरेका थियौँ र म आशा राख्दछु यसपालि हामीले जुन सभापति र मूल सचिवलाई चयन गरेका छौँ, उहाँहरूले योभन्दा धेरै काम गर्नुहुन्छ भन्ने म आशावादी छु र लगायत जम्मै विश्वनाथ महाविद्यालय इकाइका जम्मै एक्जिक्युटिभ मेम्बर्सहरूले उहाँहरूको सहाय सहयोगिता गर्नुहुन्छ भन्ने पनि आशा राख्दैछु।
अखिल असम गोर्खा छात्र सङ्घ विश्वनाथ महाविद्यालय इकाइको इकाइ नवीकरणमा मलाई आज सभापतिको रूपमा चयन गर्नुभएकोमा म धेरै हर्षित छु र म आज सभामा उपस्थित जम्मै आक्सु कार्यकर्ता, केन्द्रीय समितिका उपसभापति र जिल्ला समितिका कार्यकर्ताहरू लगायत आञ्चलिकका कार्यकर्ताहरू र मेरा साथी विवेक शर्माज्यू यस सभाका सभापति, जम्मै सबैजनालाई म धन्यवाद टक्राउँदैछु। मलाई विश्वनाथ महाविद्यालय इकाइको सभापति चयन गर्नुभएकोमा म धेरै हर्षित छु।
अनुभव त राम्रै रह्यो र अखिल असम गोर्खा छात्र सङ्घ विश्वनाथ महाविद्यालय इकाइको मूल सचिवको रूपमा मलाई चयन गर्नुभएकोमा म धेरै नै हर्षित छु। विगत विश्वनाथ महाविद्यालय इकाइका जुन प्राक्तन सभापति र मूल सचिवज्यू हुनुहुन्थ्यो र लगायत सबै एक्जिक्युटिभ मेम्बर्सहरूले धेरै काम गरेर जानुभएको छ र हामी पनि उनीहरूबाट प्रेरित भएर उनीहरू जस्तै धेरै राम्रो काम गरेर कलेज युनिटलाई अझै आग बढाएर, अझै उज्ज्वलित गरेर दर्बिलो पार्ने चाह लिएर म आफ्नो योगदान दिन चाहन्छु।